Hello guys, welcome back in my YouTube channel. सबै मेरो साथीहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है। आज चाहिँ हामी मेरो यहाँ ज्वाइँ साहब हुनुहुन्छ। अहिले चाहिँ म आएर मुलाचोकको हाम्रो होमस्टे जाँदैछु।
मुलासो
हेरौँ त्यहाँको भ्यू कस्तो छ, फर्स्ट टाइम जाँदैछु, कस्तो के छ अब हेर्नुछु र तपाईँहरूले फेरि अरू कुराहरू जानकारी दिनेछु। हस् त, let's go. ल जाँदैछौँ हामी यहाँनिर। अब हेरौँ, निकै जाडो जाडो छ यहाँको होइन, असम रेन्जको अलिकति जाडो जाडो छ,
आसाम लिन्जे सिक्किम,
जाडो जाडो छ अलिकति।
आसाम लिन्जे इस्ट सिक्किम।
हामी जाँदै हुनुहुन्छ। यहाँ हाम्रो बहिनीहरू पनि छ, टाँची राजा पनि छ। हेलो ल जाउँ है। अब हाम्रो यहाँ गाडी रेडी हुँदैछ, गाडी रेडी हुँदैछ। हामी चाहिँ यहाँ अब फ्यामिली नै छ, हाम्रो फ्यामिली मेम्बर छ। त्यहाँको अब होमस्टे कस्तो छ, होमस्टे कतिको के छ अब देखाउनेछु नयाँ होमस्टेमा भन।
आज माथि हामी यहाँ, आज हामी माथि यहाँ माथि मुलासोमा जाँदैछौँ। त्यहाँनिर चाहिँ एउटा होमस्टे छ, त्यहाँ भिजिट गर्नु जाँदैछौँ।
त्यहाँ कस्तो छ र मेरो सानो यहाँनिर जानु हुनुहुन्छ।
हेलो गाइस भन्दै, हेलो गाइस, हेलो guys सिक न, हेलो गाइस।
हेलो हेलो खै हेलो यस्तो they, hello guys भन, हेलो गाइस जसले भन, हेलो गाइस। ल यता बहिनीहरू हुनुहुन्छ, यता मेरो सबै मेरो फ्यामिली छ, ज्वाइँहरू हुनुहुन्छ।
हेर्नु उयो कस्तो राम्रो
होमस्टे हो है, होमस्टेको नाम के भयो माथि?
नमस्कार।
याद छैन
मुलासौ हामी
मुलाचोक।
मुलासो
जाँदैछौँ।
पहिलोचोटि हो है।
होमस्टे
हजुर, पहिलोचोटि हामी जाँदैछौँ।
हामी सबै आज फ्यामिली मुलाचोक जाँदैछ होइन,
हजुर,
मामा।
मुलाचोक
मुलासौ जाँदैछौँ हामी।
उपर हिमाल हेर्नुहोस् न, कस्तो दामी देखेको।
जाँदैछ। हेरौँ त्यहाँको भ्यू कस्तो छ होइन।
हजुर हजुर
अब रमाइलो गर्नेछ हामी यसो गरेर, रमाइलो गर्ने यसो भ्यूको लागि कस्तो के छ हामी जानेछौँ,
हजुर, हेर्नुहोस्।
आरिवे हिमाल पनि छ।
कस्तो छ हामी देखाउनेछौँ।
मामा हिमाल हेर्नुहोस् न, क्या दामी देखेको।
च्यानलमा जोडिनु होला। कञ्चनजङ्घा हो, कञ्चनजङ्घा हजुर।
ए कञ्चनजङ्घा पो। नानी यता आउनु त,
यहाँ कञ्चनजङ्घा देखिरहेछ हाम्रो उता कञ्चनजङ्घा।
मामा देखाइदिनुहोस् अलिकति, पेरिसतिर देख्थ्यो होला है।
ब्याक क्यामेरा देख्नु।
तयारी हुँदैछ हाम्रो सबैजना। पहिला गाडी गर्छ ल होइन, पहिला गाडी गर्छ ल, त्यसै गर्नु ल। ल आउनु त पछाडिको हाई गर्छु सबैलाई। जाउँ जाउँ जाउँ, गाडी जान्छ। ल ल लाग्यो है हामी चाहिँ। अफ रोड छ अलिकति, गाह्रो पनि छ अलिकति।
अब चाहिँ हामी डाँडा गाउँ मुलासो, त्यहाँनिर चाहिँ शेर्पाहरू बेसी बस्छ, शेर्पाहरू एकदमै डरलाग्दो छ। त्यहाँ हामी हाम्रो कान्छा मामालाई लिएर हामी इस्ट सिक्किम मुलासो आसाम लिङ्जे जाँदैछौँ। गाइस हेर्नु होला, हामी चाहिँ बाइकमा जानेछौँ। अगाडि हाम्रो फ्यामिली छ, यो हाम्रो मूल घर हो। यो चाहिँ हाम्रो
ल आज चाहिँ
मामालाई, कान्छा मामालाई
जाँदैछु। गाह्रो छ साथी, गाह्रो छ एकदमै। अहिले त्यो बेला ठिक लाग्यो, एकदमै गाह्रो कुल।
राम्रो छ है, पऱ्यो यहाँ हिँड्नुपर्छ। ए आउनुहोस्, तपाईँले ट्रेकिङ गर्ने जग्गा एकदम राम्रो छ। यहाँदेखि माथि यति नथुला पनि जान्छ यहाँबाट। चाइना बोर्डर जाने बाटो त्यही हो।
यहाँको भ्यू तपाईँ देखाउनुहोस् है ब्याक क्यामेरा गरेर। ल तपाईँलाई हामी ब्याक क्यामेरा गरेर अगाडिको सिन देखाउनु एकैछिन। होमस्टे जाने बाटो यस्तै छ है, अलिक गाह्रो गाह्रो छ, एकैछिन यहाँको भ्यू यस्तो छ। ल है साथी, अब माथि पुगेर देखाउनु छ हामी। अब ब्याट्रीले पनि बस्दैन, ब्याट्री अलिकति कन्ज्युम गर्नु पऱ्यो होइन ल। हेलो साथीहरू, ल अब चाहिँ हामी यहाँनिर होमस्टे आइपुग्यो।
हुन्छ, हामी पुगेछौँ। हजुर,
होमस्टेमा आइपुगेछ। हेरौँ यसो भ्यूको लागि मात्रै आएको हामी यहाँनिर, हामी फ्यामिली नै आइपुगिहाल्यो।
उयो छ अब।
त्यो ब्याक क्यामेरा गरेर देखाउँछौँ हामी यहाँको भ्यूहरू सबै देखाउँछु। हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। खै त हेलो गरिदिनु भन्नु पऱ्यो नि त। यहाँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। आज यसो भ्यूको लागि होइन।
गाइस फाइनली हामी अब होमस्टे हामीले मामालाई लिएर आएको छौँ। हेरौँ होला कस्तो छ तपाईँलाई है, अब हामी देखाउनेछौँ।
ल let's go inside, जाउँ है भित्र अब। र पहिला अलिकति भ्यू देखाउने।
Hello, hi.
हामी यहाँको शेर्पा के पो शेर्पा होमस्टे आएको छौँ। अनि अब ब्याक क्यामेरा देखाउनेछु। एन्ट्री छ हाम्रो यहाँनिर। हेरौँ होमस्टेमा के कस्तो के छ। यहाँ चाहिँ एकदमै नेचुरल होमस्टे, फुलहरू गार्डनहरू रहेछ। अझको यहाँको होमस्टे यस्तै छ। यहाँको भ्यू यस्तै छ। कुकुर पनि रहेछ यहाँनिर, कुकुर पनि। यहाँ चाहिँ हेर्नुहोस् है, कञ्चनजङ्घा, यो कञ्चनजङ्घाको भ्यू देखिरहेछ हिमाल। ल अब यहाँको भ्यू यस्तै हो, यहाँको गार्डनहरू राम्रो लाग्यो। तपाईँले कस्तो लाग्यो कमेन्ट गर्नु होला। यहाँको बाहिरको यहाँ एकदमै एभाकाडो पनि रहेछ, एभाकाडो के भेटिन अरे, ब्युटिफुल छ होमस्टे। यसो भ्यूको लागि मात्रै आएको होइन, एकछिन म गरिदिन्छु। यहाँ हेर्नु है, सबैजना हुनुहुन्छ,
Hello hello guys, छिटो हेलो गाइस,
सबै हुनुहुन्छ।
हेलो गाइस भनिदिनु न।
ए हेलो गाइस भन्दै फेरि
फेरि हेलो गाइस। उसको स्वर त तिन।
आमो रेडी आउनेछ, अलिक गर्ने घरमा यता। ल यहाँ के छ अरू देखाउँछु। हाम्रो होमस्टे यहाँको नयाँ नयाँ खोलेको रहेछ। ल अहिले चाहिँ हाम्रो अघि चाहिँ हामी क्लोज लाग्यो, तर अब अहिले अनर आइपुग्नु भयो, हामी भित्र जाँदैछौँ होमस्टेभित्र।
अब होमस्टेभित्र पस्यौँ हामी। गाइस यो चाहिँ हो मुलासो होमस्टे। हामी अघि जुन चाहिँ हामी आउँदै थियो त्यहाँनिर हामी अहिले एराइभ भयौँ, हामी आइपुगेको छौँ।
कस्तो मजाले काठले बनाउनु भएछ नि त। बस्नु चाहिँ
ल यहाँ
हामी चाहिँ पोखरा के भएर पिकनिक अनलाइन क्लास पो हुँदैछ।
दिनुहोस् न कस्तो के छ भन्ने कुरा होइन।
नमस्कार। हजुर
अब यहाँ हुनुहुन्छ हाम्रो ओनर बहिनी यहाँ हुनुहुन्छ।
नमस्ते।
अघि चाहिँ
हजुर, यो मुलासौ एरिया हो, इस्ट सिक्किम पर्छ, इस्ट सिक्किम पर्छ। अनि यहाँ चाहिँ शेर्पा जातिहरू रहनुहुन्छ, विशेष शेर्पा जातिहरू रहनुहुन्छ यहाँनिर। अनि यहाँ चाहिँ यस घरको बुहारी हुनुहुन्छ, अनि उहाँको हस्बेन्ड चाहिँ मेरो साथी पनि हो, सँगै पढेको पनि हो, अनि म भाइ पनि भन्छु है, साथी पनि भन्छु। अनि उहाँले यहाँ भर्खर भर्खरै कति भयो तपाईँले यहाँनिर अहिले यो खोल्नु भएको, चलाउँदै गर्नुभएको चाहिँ?
5-6 महिना जति भयो।
ए अच्छा, यहाँले भर्खर 5-6 महिना भएछ उहाँले चलाउनु भएको। अनि 5-6 महिना भए पनि यहाँनिर धेरै टाढो टाढोबाट आइराखेको छ टुरिस्टहरू, जस्तै कलकत्ताबाट आयो भन्दै हुनुहुन्थ्यो है।
हजुर
अनि विभिन्न ठाउँहरूबाट आइराखेको छ टुरिस्टहरू। अनि म के भन्न चाहन्छु भने म पनि यहाँकै लोकल भएको कारणले गर्दा यहाँको होमस्टेलाई तपाईँहरूले साथ सहयोग गरिदिनुहोस्, आइदिनुहोस्, भिजिट गरिदिनुहोस् है।
हजुर पक्कै पनि
अनि भर्खर सुरुवातको कुराहरू छ, अनि अब फ्युचरमा धेरै राम्रो हुँदै जानेछ। अनि यही बाटो हामी केदी पनि भएर जान्थ्यौँ पहिला, अनि यो केदीकै बाटोमा पर्छ। अनि प्रायः मानिसहरू यो बाटो केदीहरू आउने जाने गर्छ। अनि ती केदीकै बाटोमा यहाँको घर छ, अनि तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ।
हजुर
यहाँ सबै कुरो पाइन्छ। अहिले भर्खर भर्खर सुरुवात छ, बादमा सबै कुरो अर्ग्यानिक कुराहरू तपाईँहरूले पाउनुहुनेछ भन्ने तपाईँलाई म भन्न चाहन्छु। र एक दुई कुरा सोध्न चाहन्छु है तपाईँलाई।
हजुर, नमस्ते। मेरो नाम चाहिँ दावाफुटी शेर्पा, मेरो हस्बेन्डको नाम चाहिँ लाक्पा शेर्पा, छोराको नाम जिग्मी शेर्पा, छोरीको नाम फुर्मित शेर्पा हो। र यहाँनिर भर्खर भर्खर मेरो चाहिँ सुरुवात छ, अब 6 महिना जति चाहिँ भयो, कम्प्लिट चाहिँ भइसकेको छैन। अहिले अब भर्खर अलिअलि गर्दै चलाउँदैछौँ। अब फ्युचर चाहिँ मेरो के छ भने अब अलिक यो चाहिँ अब बढाउँदै लाने, अन्त हजुर
राम्रो राम्रो है, एकदम राम्रो।
राम्रो, हजुर हजुर, एकदमै राम्रो।
बढाउँदै लाने। अन्त यहाँनिर चाहिँ अब म चाहिँ भन्छु कि म मात्रै नगरौँ, सबैजना मिलेर गरौँ यो
हजुर हजुर
हो सही, एकदम राम्रो।
गाउँै। हजुर
हजुर हजुर
आफ्नो गाउँठाउँमा हजुर
हजुर, अब हाम्रो यहाँनिर गाउँलाई चाहिँ एउटा टुरिज्म पोइन्ट, एउटा राम्रो पिसफुल प्लेस बनाउने मेरो चाहिँ उयो छ,
हजुर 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 हजुर
राम्रो, ग्रेट,
ड्रिम चाहिँ मेरो त्यही छ पहिल्यैदेखिको।
हजुर हजुर
अब अलिअलि गर्दै म चाहिँ यहाँनिर अब बढाउँदै लाने उयो छ। अब गेस्टहरू पनि आउनुहुँदैछ, कलकत्ताबाट आउनुभयो। हिजो अस्ति पनि 100 जनाको डिमान्ड आउनुहुने थियो, मैले
एकदमै राम्रो। हजुर,
हजुर हजुर
फर्काइदिएँ किनभने मेरो चाहिँ यहाँ बनिसकेको थिएन नि त।
ए हजुर हजुर
अन्त अब मैले कहाँ राख्नु, अहिले रुमहरू कम्प्लिटली बनिसकेको छैन, कति कुरा अपुगै छ, पुगेको छैन, त्यही भएर चाहिँ मैले चाहिँ फर्काइदिएँ।
हजुर हजुर
अन्त अहिले चाहिँ अलिअलि गर्दै लगाउँदैछु। यता लोकल नेपाली हाम्रो सिक्किमभित्रको त पोहोरदेखि नै आउनुहुँदैछ, अन्त टाढोको चाहिँ कलकत्ताको चाहिँ यसपालि मात्रै आउनु भएको।
हजुर हजुर। अच्छा, यहाँबाट चाहिँ कता कता देख्न सकिन्छ यहाँबाट तपाईँको घरबाट चाहिँ बताइदिनुहोस् न।
यहाँबाट चाहिँ कञ्चनजङ्घा देखिन्छ डल्लै, अन्त गान्तोक, बोजोघारी, चानबारी, छाङ्गु 17 माइल, अन्त केदी, मेनलाको मुनि केदी भन्छ है, त्यहाँनिर देख्छ।
हजुर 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 हजुर
अन्त रुमटेक, पाकिम एयरपोर्ट अलिकति देख्छ, रुक्ले छ।
दिनुहुन्छ। अहिले फर्दर चाहिँ के दिँदै हुनुहुन्छ फुड्समा चाहिँ?
अहिले चाहिँ हामीले चाहिँ खाना मकैको चामलसँग एड गरेर, अन्त सिस्नु, यस्तै यहाँ बारीमै फलेको चिजबिजहरू हामी यो करेला भयो, साग भयो, यस्तै आफ्नै बारीमै अर्ग्यानिक फलेको चिजहरू टिपेर सब्जीहरूमा त्यही दिँदैछौँ।
अच्छा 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 हजुर हजुर ए हजुर हजुर
अन्त दुध, दही, घिउ, त्यस्तै मही
ए हजुर
यो बन्द चाहिँ कस्तो बन्द हुन्छ कि हुँदैन यहाँ? बन्द
बन्द एनी टाइम खुल्लै हुन्छ,
ए अच्छा, यो अर्ग्यानिक पिउने कुराहरूमा चाहिँ तपाईँले के के दिनुहुन्छ?
खुल्लै हुन्छ। म चाहिँ कोदोको जाँड राख्छु। अन्त अरू कुरा त अहिले अब त्यति साह्रो बनाउनु सकेको छैन, अहिले चाहिँ कोदोको जाँडहरू चाहिँ अलिअलि चाहिँ गर्दैछु।
अच्छा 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 ए
अन्त त्यस्तै
हजुर हजुर
अनि अरू यस्तो डिमान्डमा के लोकल सोकल कुखुरा त्यो पनि दिने गर्छ होला होइन?
लोकल कुखुरा, हजुर लोकल
ए गर्छ होइन?
लोकल कुखुराहरू।
कुखुरा छ। अन्त कुखुरा त म ब्रोइलर पनि आफै पालेको छु, पोल्ट्री पनि, अन्त लोकल कुखुरा लेयर चाहिँ।
ए अच्छा अच्छा, एकदमै तपाईँहरूले हेल्प गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, आइदिनुहोस् भन्दै हामी आज यो छोटो भ्लगलाई यहाँ राख्न चाहन्छु।
र हामी
नमस्कार।
यो चाहिँ आसाम लिङ्जे रानीपुलदेखि माथि गान्तोक, सिक्किमको इस्ट सिक्किमको गान्तोक रानीपुल माथिको आसाम लिङ्जे माथिको मुलासो भन्छ, मुलासो बस्ती, हजुर होमस्टे, हजुर शेर्पा होमस्टे।
यहाँको ठाउँ चाहिँ होमस्टे। हस् त, धन्यवाद।
हजुर हस्, हुन्छ, धन्यवाद।
ल ल यहाँ ल हस् त साथी हो, अब यो हाम्रो यहाँ होमस्टेबाट बाहिर निस्किँदैछौँ हामी सबैजना। र यहाँको होमस्टेबाट सम्पूर्ण मैले सम्पूर्ण कुरा देखाइदिएँ र हाम्रो यहाँ हाम्रो अनर बहिनीसँग देखाइदिएँ। सम्पूर्ण तपाईँले थाहा पाउनुभयो यहाँ कहाँ हो भन्ने कुरा। यसको एक्ज्याक्ट लोकेसनको चाहिँ अब सम्पूर्ण कुरा तपाईँले बताइदिएँ, देखाइदिएँ। यहाँको यहाँ जुन चाहिँ लोकेसन चाहिँ हाम्रो रानीपुलले करिब 2 आवर्स लाग्छ। एकदमै राम्रो छ होमस्टे यहाँको। र आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यस्तै प्रकारको नयाँ नयाँ भिडियो लिएर आउनेछु। र तपाईँले यहाँ हाम्रो शेर्पा होमस्टे कस्तो लाग्यो कमेन्ट गर्नु होला। र तपाईँले यहाँनिर घुम्नु आउनु होला। यहाँनिर एकदम अर्ग्यानिक पाइन्छ सबै कुरा, सम्पूर्ण कुराहरू। यहाँनिर एकदम अलैँची पनि छ, अलैँची पनि यहाँनिर गर्दै हुनुहुन्छ, अलैँची पनि यहाँ पुरै छ अलैँचीहरू। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र यदि तपाईँले लाइक सब्सक्राइब गरिदिनु भने मेरो यस्तै प्रकारको नयाँ नयाँ भिडियो तपाईँले हेर्नु पाउनुहुनेछ। यदि भन्दा आजको मेरो छोटो भिडियोलाई यहाँ राख्नेछु। हस् त, दोस्रो दिन अर्कै नयाँ नयाँ भिडियो लिएर आउनेछु। हस् त, बाई।